नमस्ते
नमस्ते।
नमस्ते।
नमस्ते। के हुँदैछ आज?
तरुल।
तरुल। आजको तरकारी, आजको तरकारी तरुल।
तरुल।
तरुलसँग के साग हुन्छ?
साग हुन्छ।
आज चाहिँ हामी अब यहाँ तरुल पकाउँदैछौँ शनिबारको दिन। तरुल अनि तरुलसँग साग हुन्छ, साग छुट्टै तरुल छुट्टै हुन्छ। तरुल तासिँदैछ, तासियो पखालिँदैछ। आज तरुल र ढिँडो हुन्छ। तरुल फ्राई। बाबुलाई ढिँडो मनपर्छ, बाबुलाई सोध्नु पऱ्यो ढिँडो खाने कि भात खाने भनेर।
उसलाई सोधेछु बाबुले
अनिखेरि अनि भात खाने कि ढिँडो खाने त?
ढिँडो
ढिँडो खाने। आलु तरुलको तरकारी हुन्छ, अनिखेरि साग हुन्छ होइन?
हुन्छ।
अनि अचार बनाउला नि। दाल खाने कि साग?
हजुर।
दाल खाने कि साग?
साग।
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 ल, लसुन पखालिँदैछ। साग केलायो नि कार्यक्रम हुँदैछ हाम्रो। साग हाम्रो यहाँ तरुल पाक्दैछ। तरुल के होमवर्क के को?
होमवर्क। हजुर, म्याथको आउँछ।
म्याथको। ल ल, आउँछ नि, ल गरौँ गरौँ। के त मामदान?
चिलायो यसो घाममा चिलायो तरुलकोले।
तरुल अलिअलि त चिलाइहाल्छ नि भने तेल लाएर गरेर हुन्थ्यो नि त अलिअलि। घाम त आज बिहान मजाको घाम लागेको छ। अब यो त्यो तरकारी सबै ओइरेर यहाँ बाबुलाई नुहाइदिइहाल्नु पऱ्यो बिहान। अन्त घाममा अलिक बाहिर ठ्याक्क अनिखेरि यहीँ ल्याएर खानुपर्छ।
बाहिर
यहाँ ल्याएर खाएपछि अनिखेरि यहाँ भिडियो खिच्न पनि सजिलो हुन्छ क्या, भ्लग खिच्न। यहाँ खाएको मात्रै खिच्ने, अलिक खिच्ने अनि खाएको चाहिँ छुट्टै खिच्ने कि खाएको मात्रै।
भइहाल्छ
साग ओइरिनै बाँकी थियो।
साग उयो
म होइन, म त बाहिर घाममा गएको भएर म त साग ओइरेर गएको कि भन्ने यसो हेरेँ, ओइरेँ।
होइन, अब होइन, एकछिन घाममा त यसो ताप्नु हो नि।
अब अचार त के बनाउनु र, त्यो अलिकति बाबुलाई हिजोकै बाँकी होला बाबुको अचार होइन, हामीलाई मुलाको हुन्छ पर्दैन, बाबुको हिजोकै बाँकी छैन उसको त्यो नपिरो अचार, नपिरो अचार छ।
बाबुको छ, हामीलाई मुलाको छ, अलिकति छ राखेको छ,
हामीलाई त्यो मुलाको गालेको अचारहरू भइहाल्छ नि, धेरै दुई थरी तरकारी हुन्छ।
हुन्छ, दुई चार तरकारी छ होइन।
कहाँ धेरै बनाएर पनि के गर्नु भने पुरै पुरै खानु पऱ्यो नि अब नभए बेला होइन त।
यो
भयो, अब भित्र बस्नु पऱ्यो एकछिन।
हजुर गरिम भयो रे बिहानको घाममा पनि गरिम भयो।
गरिम भयो, अब एकछिन भित्र बस्नु पऱ्यो। गरिम भयो, यस्तो साह्रो घाम लाग्छ।
ल ल ल, के भोक लाएर आएको
होइन होइन होइन।
होइन? भोक लाएर पाकेको बल्ल तरकारीहरू पाक्दैछ। अब एकछिनपछि अब ढिँडो पकाउने। ढिँडो के खाने? मकैको खाने कि कोदोको?
मकै।
मकैको कोदो पनि छ। के खाने यो?
हजुर, मकै।
के को खाने? मकैको। कोदोको चाहिँ यसो जाडो भएको बेला खानुपर्छ, खोले टाइप बनाएर पातलो होइन, खोले खानुपर्छ कोदोको चाहिँ एकदिन है।
हजुर।
ल अब पाक्दैछ कि भोक लाएर त होइन नि?
होइन, गरिब भएर।
ल त्यही भने गरिम भएर। ल ठिकै पाक्दैछ अब, यत्तिकै भयो तरुल पाक्दैछ अब। घाम भएर भित्र आएको।
हजुर,
ल ल
यो तरकारी गएर ढिँडो गएर अनि म तल सफा गर्नु जान्छु, अनि नुहाइदिनु पऱ्यो बाबुलाई टोइलेटहरू।
हजुर, के सफा गर्ने? अब अलिकति सफा गरे भइगयो नि, पहिला उयो गरौँ, यसलाई नुहाइदिउँ, अनिखेरि त्यो बिस्तारै गरे भइहाल्यो नि। यहाँ पाक्दै गर्छ। म यो अब यो पाकेपछि म यहाँ ढिँडो उ गर्छु, म ढिँडो पकाउनु थाल्छु, अनि तपाईँ बाबुलाई नुहाइदिनु ठिक्क हुन्छ नि। अन्त सफा नै अलिक पछि गरे भइगयो नि।
हुन्छ।
अब यो साग पाक्यो तरकारी। अब यो तरुल पाक्ने कराईमा पकायो टाइम लाग्छ। यो ढिँडो चाहिँ अब म यहाँ कुकरमै पकाउँछु। अब पिठोहरू ल्याउनु, पिठो ल्याइसक्यो। त्यो एउटा कचौरामा एक कचौरो एक कचौरो अलिकति बढी भए एक कचौरो अलिकति भए पुग्छ।
पिठो
कचौरोमा हाल्नु अनि त्यो एक कचौरो हुन्छ पानी गरेर भन्नु त धेरै चाहिँदैन। हिजोको भात भागिसकेको छैन, बासी भात
थोरै छ बाबुलाई
म ढिँडो खान्छु।
ढिँडो खाने हो सबैजना। अब एकछिन त्यहाँ अलि त्यति होस्, अलि एकछिन त्यहाँ राख्नु नि।
चाहेर
बाबा ढिँडो पकाउन ला हो, ढिँडो पकाउन लाएको हो पिठो।
हजुर ढिँडो पकाउन अब ढिँडो भयो होइन, अब कराईमा यहाँ तरकारी पाक्दैछ, यहाँ तरुल पाक्दै भयो भएर अब यो ढिँडो चाहिँ कुकरमा म यसरी मस्काउँला है त।
ए हस्।
के भोक लाग्यो र?
हजुर, भोक त लाग्छ छैन।
भोक लागिसक्यो र? ल एकछिनमा पाक्छ अब। ल ल।
हस्।
के नुहाउनलाई लुगा फेर्न लगाएको अब? नुहाउने अब हो, नुहाइदिने मामदान।
नुहाइदिने अब घाम चर्किसक्यो,
अब ढिँडो नि पाक्नु लाग्यो, ल नुहाएर एकछिन घाममा तेल सेल लगाएर ठिक्कै हुन्छ खानालाई।
ठिकै हुन्छ। तेल चाहिँ हालेर
पाक्नुपर्छ, पाक्न नि बेला हुन लाग्यो। ढिँडो चाहिँ आज अलिक थोरै नै होला जस्तो भयो, अलिक थोरै नै।
ठिकै छ।
खै पिठो त त्यति नै हाल्यो, पानी थोरै भयो कि के हो, अलिक ढिँडै थोरै भयो जस्तो आज।
अरू बेला पनि त्यति नै हो नि,
अरू बेला पनि पकाउनु त त्यति नै, आज पानी थोरै भयो के भयो, ढिँडो साह्रो होला जस्तो छ, थोरै नै होला जस्तो छ।
पानी होइन, पानी थोरै भयो।
त्यस्तै होला। ल पुऱ्याएर खाउँला बाँडीचुडी, पुऱ्याएर खाउँला बाँडीचुडी भने।
ठिकै छ। पुग्छ।
नुहाइयो हजुर, नुहाइयो।
नुहाइयो नुहाइयो।
ल ल ल चिसो यस्तो तातो घाम लागेको छ, नुहाउने बेला चिसो भइहाल्छ नि।
कस्तो चिसो होइन, दौडी बेला।
अब तेलहरू लगाउँ, ढिँडो पनि पाक्यो, तरकारी पनि पाक्यो, सबै पाक्यो। अब तेलहरू लगाउँ अनि एकछिन आराम गरौँ अनि खाउँला, हुन्न?
हस्, हुन्छ।
नुहाइँदै गरियो, तेलहरू पनि लगाइयो।
गरियो, लगाइयो।
अब माम खाने होला नि त, मामा नि ढिँडो होइन रेडी भइसक्यो।
अँ, ढिँडो।
अहिले घाम चर्केको छ, भित्रै खाऊँ है, हुँदैन?
हस्, हुन्छ।
भित्रै खाऊँ न त।
हस्
ठिक पार्छु नि म है त।
हस्।
मामु खै त तल, भित्र कि तल?
भित्र भित्र।
ल म ठिक पार्छु। मामु त्यो नुहाएको लुगाहरू धुन ल बाबुको।
हस्।
ल रेडी भयो। अब खानालाई ठिकठाक गरौँ न त, ठिक पारौँ अब।
ठिक पार्ने अब चराहरू आउँछु खोइ
अलिक ढिँडो नि थोरै भए जस्तो भयो, तरकारी पनि भयो, अब ठिकै छ, मिलाएर खाउँला, दिउँसो खाजा खाउँला। अब नभए के गर्नु त, अब थोरै थोरै नै भयो होइन छोरा?
हो,
खाना सुरु गरौँ, खाना सुरु पहिला तयार गरौँ होइन। सुरु भयो छोरा खानालाई, सुरु भयो।
सुरु भयो।
ल खाऊँ, हाम्रो पनि पस्क्या मामु।
पर्सिसक्यो मैले
ल
साग यसमै हाल्नु
सागको त्यसमै हाल्यो नि हुन्छ हुन्छ हुन्छ।
ऊ चाहिँ अर्को तरकारी चाहिँ उगारे।
पुग्यो ढिँडो?
पुग्यो।
नपुग्यो भात छ अलिकति मामु, अलि नपुगे जस्तो छ होइन?
अब त्यो त खानु पऱ्यो।
बासी भात छ अलिकति खाऊँ। छोरालाई अलि नपुगे जस्तो छ, ढिँडो अलि नपुगे जस्तो छ, अनि बासी भात छ, आज ढिँडो अलि थोरै भएछ।
पुग्यो, नपुगेको त होइन, पुग्यो पुग्यो।
नभए बासी भात छ, अनि यहाँ चाहिँ बासी भात ल्याइदिन्छु नि है त।
हुन्छ।
ढिँडो अलिक सोरसार गऱ्यो भने त आउँछ,
ठिक छ, पुग्यो।
पाप्रो छैन।
पाप्रो आउँदैन सर, यो तातो खायो भएर पाप्रो आउँदैन, एकछिन सानो आउँथ्यो। अनि ठिक छ, हालियो भात।
नेक्स्ट टाइम पाऊ।
हालिदियो,
ल यो भात पनि मिलाएर खाऊँ होइन।
यहाँ हालिदियो।
ढिँडो र भात मुछेर खाइदिएँ, ठिक छ। ल यो तरुलहरू यो तरकारीहरू सब खाने बाबु है, छोड्ने खाने होइन है, सबै सबै खाने। यो नि यो सोरसार गरेर यहाँ छ तरकारीहरू अलिअलि मागेर दिउँसो खाजा खाना हुन्छ, यो कचौरामा खाना नि हुन्छ, नभए गरेन मामला पनि पुग्यो नि।
पुग्यो मलाई।
ल त्यो कचौराहरूको रस पनि सोरसार गरेर खानु सबै, अनि घाममा बस्नुपर्छ। खाइयो ढिँडो?
खाइयो, ढिँडो खाइयो।
के के खाइयो त? के के खाइयो त?
हजुर, आज ढिँडो, सागको रस अनि तरुलको ग्रेभी अनि अचार अनि माम अनि पानी।
अचार माम पानी। ल ल एकछिन घाममा बसौँ, आराम गरौँ। ल
हस्।
काउली त सुक्न बाँकी छ अझै छैन नि, राम्रो सुकेको छैन।
पुरै सुकाएको छैन?
यो त पैसामा राख्ने हो नि त, मजाले सुकेपछि अनि पैसामा राख्ने हो नि त, नभए बिग्रिन्छ नि त। नाम खाइयो
खाइयो, भाँडा नि माझ्यो।
भाँडामा चाहिँ यो त कहाँ ढिँडोको त के जान्थ्यो, भिजाएर राख्ने होला नि,
होइन, त्यो त जाँदैन ढाक्दै जानुपर्छ।
त्यो त जाँदैन, यो त भिजाएर राख्नुपर्छ। त्यही हो भने यो त भिजाएर राख्नुपर्छ, तुरुन्त जाँदैन, भिजाएर राख्नुपर्छ।
त्यो अहिले तुरुन्तै जाँदैन नि त। मलाई तातो पानी आइछ।
अब एकछिन घाम तापौँ बसौँ। लुगा एउटा ज्याकेट मात्रै धोयो क्या हो,
एउटा मात्रै छैन, मोजा छ यहाँनिर, पौडा छ।
एउटा ज्याकेट मात्रै। अनि बाबुको नुहाएको लुगाहरू
बाबुको नधोएको हिसाब नम्बर छ अब।
साबुन छैन, यो दाम नभए होला नि के के सकिन्छ, भए जति सब एकैचोटि सकिन्छ भने पैसा नभए बेला, हैत्तेरी पैसा नभए बेला नि सब कुरा सकिने भयो।
त्यो असार सक्यो नि।
ल त्यही भएर सबै कुरा सक्यो। यो भ्लग पनि अब यहीँबाट एन्ड गरिदिन्छु, पैसा छैन है, लुगा धुने साबुन पनि भएन। ल यही भ्लग अब यहीँबाट हस् नमस्ते हस् गाइजहरू, नेक्स्ट भ्लगमा भेटौँ ल अर्को भ्लगमा है त। अहिलेलाई good night, like subscribe share अनि सपोर्ट गरिदिनु होला। हस् धन्यवाद, बाई।